नमस्कार दर्शक, कार्यक्रम एभिन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म बसन्त कणेल। दर्शकवृन्द, जनताको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने यो कार्यक्रममा आज हामीले शरीरको अति महत्त्वपूर्ण अङ्ग नसा र मस्तिष्कका बारेमा विशेष कुराकानी गर्नेछौँ। अहिले मानिसहरूमा नसा र मस्तिष्क सम्बन्धी विभिन्न रोगहरू देखिएका छन्। विश्व स्वास्थ्य संगठनको एक रिपोर्ट अनुसार विश्वमा करिब 5 करोड मानिसहरू नसा र मस्तिष्कसँग सम्बन्धित रोगबाट पीडित छन् र नेपालमा पनि यसको संख्या करिब 1 लाख भन्दा बढी रहेको छ। वास्तवमा नसा र मस्तिष्कमा के कस्ता रोगहरू लाग्छन् र यो रोगहरूलाई रोकथाम गर्ने उपाय के छन्, यसका उपचार प्रक्रियाहरू के छन्, यस बारेमा कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ वीर अस्पतालमा कार्यरत वरिष्ठ मस्तिष्क तथा स्नायु रोग विशेषज्ञ प्राध्यापक डाक्टर ध्रुवराज अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ डाक्टर साहब।
धन्यवाद।
डाक्टर साहबले सर्वप्रथम बताइदिनु पर्यो कि शरीरमा रहेको यो नसा र मस्तिष्क कस्तो खालको अङ्ग हो र यसको मुख्य काम के हो सर?
अब नसा र मस्तिष्क भन्नाले मस्तिष्कलाई ब्रेन भनिन्छ हामीले। Brain is the master part of the body. Brain नभइकन कुनै पनि जन न रेस्पिरेसन हुन सक्छ, न मुटु चल्न सक्छ, न किडनीको फङ्सन हुन्छ, न हातगोडा चल्छन्। भनेदेखि नर्भस सिस्टमको केन्द्रीय कन्ट्रोल सिस्टम जुन छ, प्रणाली हो, अङ्ग हो, त्यो चाहिँ ब्रेन हो, मस्तिष्क हो, नेपालीमा मस्तिष्क भनिन्छ। र त्यसबाट आएको मेरुदण्ड हुन्छ जुन तल ढाडसम्म गएर अन्त्य हुन्छ यसको, र त्यो ढाडसम्मको हरेक भागबाट नसाहरू निस्किरहेका हुन्छन्। त्यो नसाहरू हातमा जाने, त्यसपछि छातीमा, पेटमा र तल लोवर लिम्सहरू खुट्टाहरूमा जाने नसाहरू, यो हरेकको कन्ट्रोल गर्ने चाहिँ ब्रेन हुन्छ। ब्रेनमा नि अप्पर ब्रेन र मिडल ब्रेन, अब विभिन्न हाइन्ड ब्रेन भन्ने विभिन्न पार्ट्सहरू, भागहरू थुप्रै छन्।
त्यसका भागहरू थुप्रै छन्।
र सबभन्दा कन्ट्रोलिङ पार्ट भनेको ब्रेनको कर्टेक्स सबभन्दा अप्पर पार्ट हुन्छ, जसबाट हरेक मस्तिष्क आफैमा पनि कन्ट्रोल गरेको हुन्छ लोवर पार्ट्सलाई। र कुन मान्छेले जस्तो when a man speaks whole brain speaks भन्छ, जस्तो अब हामीले बोलिरहेका छौँ, हामीले बोल्नको लागि ब्रेनले एउटा बोल्ने सेन्टर बनाएको छ, आवाज निकाल्ने, त्यहाँबाट अर्डर दिएको हुन्छ यो आवाज बोल भनेर। त्यही अनुसार कोअर्डिनेसन भएर हाम्रो ल्यारिङ्समा यस्तो आवाज निकाल भनेर जुन अर्गान अफ फोनेसन ल्यारिङ्स भनिन्छ घाँटीमा, त्यो साउन्ड बक्स हुन्छ, त्यसबाट आवाज निस्कन्छ, त्यसैको आधारमा यो जिब्रो र लिप्सहरू चल्छ भने यो सबै कोअर्डिनेसन गर्ने पार्ट ब्रेनको हो। जस्तो कानले सुन्नु पर्यो, आँखाले हेर्नु पर्यो, अनि ब्रेनले के भनेको बुझ्नु पर्यो, त्यो एकोर्डिङली उसले चाहिँ अर्डर गरिसकेपछि मात्रै हाम्रो मुखबाट आवाज निस्कन्छ अथवा हात गोडाहरू चल्छ। त्यसैले ब्रेन भनेको शरीरको सबभन्दा महत्त्वपूर्ण केन्द्रीय अर्गान हो,
भनिन्छ brain is the control center of the body, यो मुख्य सञ्चालन केन्द्र नै त्यही हो।
ब्रेन हो।
र यही ब्रेन, यही मस्तिष्कमा विभिन्न खालका रोगहरू लाग्छन् डाक्टर साहब।
हो,
अब कारण के हो वास्तवमा? यो जेनेटिक कारण अथवा वंशानुगत कारण हो, खानपिनको कारण हो अथवा अन्य कुनै वातावरणीय कारण हो, यसबारेमा पनि छलफल गरौँ।
अब यस्तो छ, अब जस्तो जेनेटिक्स त जेनेटिकल हेरिडिटी जुन डिजिजहरू हो त्यो चाहिँ जस्तो बच्चाहरूमा हाइड्रोकेफालस हुने, डेभलप हुने, अब मेन्टल रिटार्डेसन हुने, पागलपन आउने, सिजोफ्रेनिया अथवा जुन एमडिपी बाइपोलर भनेर हामीहरू भन्छौँ त्यतापट्टि हुने, त्यो पागलपनको उहरू आउने लक्षणहरू देखिनेदेखि लिएर डायबिटिजले नसामा डायबेटिक न्युरोप्याथी जुन हाइपरटेन्सनले गर्दा हुने, यिनीहरू जेनेटिकल्ली बाबाआमाबाट आउने पनि एक प्रकारको भयो। अब अर्को छ ट्रमाटिक, चोटपटकले हुने भयो। अनि अब अर्को हुन्छ मान्छेको खानपान, जस्तो धेरै रक्सी खाने, धेरै स्मोकिङ गर्ने, निकोटिनको मात्रा बढी हुन्छ चुरोटमा, निकोटिनले गर्दा नर्भ्सहरूलाई ड्यामेज गर्छ। र अब कफी धेरै खाने मान्छेहरूको क्याफिनको मात्रा बढी हुन्छ कफीमा, त्यसले पनि अब caffeine is toxic substance for the brain, त्यसैले गर्दा त्यो कफी धेरै खाने मान्छेलाई निद्रा नै लाग्दैन। अब स्टुडेन्ट पिरियडमा अब हामीहरूले पनि खाइयो, कफी खाँदै पढ्दै गरिन्थ्यो, भनेपछि कफीले निद्रालाई हटाउँछ, त्यसैले कफी पनि धेरै खानु उपयुक्त होइन, किनभने ब्रेनमा स्लिप सेन्टर छ, अब भोक लाग्ने हङ्गर सेन्टर छ, सटाइटी सेन्टर जुन खाना खाएपछि अगाएको फिल गर्ने सेन्टर छ, अब टेम्परेचर कन्ट्रोलिङ कोल्ड सेन्टर भयो, हिट सेन्टर भयो, यी सबै किसिमका केन्द्रहरू ब्रेनमा छन्।
अङ्गहरूले जे जे काम गरे पनि त्यसको केन्द्रबिन्दु चाहिँ मस्तिष्क नै हो।
मस्तिष्क नै हो।
भनेपछि अब यो मस्तिष्क पनि, मस्तिष्कको विकासको लागि पनि जस्तो कतिपय आमाहरूले अनवान्टेड बेबी, अब प्रेग्नेन्सी भयो यो बच्चा चाहिँदैन भनेर अब मेट्रोनिडाजोल औषधिहरू खाने अथवा बुझेर नबुझेर जुन दिशाको लागि कन्ट्रोल गर्ने औषधि हुन्छ त्योदेखि लिएर पहिला त थालिडोमाइड भन्ने अर्को औषधि पनि थियो जसले अङ्गभङ्ग नै गराउँथ्यो, हात खुट्टा नै लिम्सको चाहिँ विकासै नहुने। त्यस्तै ब्रेनको पनि विकास नहुने। जस्तो अब अहिले प्रेग्नेन्सीमा एटलिस्ट हामीहरू 3 देखि 4 पटक एन्टिनेटल चेकअप गर्ने, त्यसपछि अब समयअनुसार भ्याक्सिनेसन दिने जुन प्रक्रियाहरू छ नि त्यसमा अब अहिलेको त फोलिक एसिड प्रि कन्सेप्सन हुनु, पेटमा बच्चा राख्नुभन्दा 2 हप्ता अगाडिदेखिबाट फोलिक एसिडहरू खानुपर्छ भन्ने कन्सेप्ट आएको छ, सो that कि बच्चाको लागि राम्रो होस् भनेर। र अब अहिले त एन्टिनेटल गर्भावस्थामा पनि बच्चाको टाउको ब्रेन कस्तो छ, पानी जमेको छ छैन, अथवा मेन्टल रिटार्डेसन हुने सम्भावना छ कि छैन, सुस्त मनस्थितिको भन्ने अल्ट्रासाउन्डबाट भयो, एमआरआईबाट, विभिन्न टेस्टहरूबाट, एमनियोटिक फ्लुइड एनालाइसिस गरेर कहिले कहिले प्रेग्नेन्सी भनेर आमाहरूले सोचिरहनु भएको हुन्छ, हाइड्रेटिडिफर्म मोल भने त्यसमा जो पानी पानी पानीको मात्रै फोकाहरू बसेको हुन्छ, बच्चा नै हुँदैन एक्चुअली। त्यसैले यी कुराहरू अब एन्टिनेटल जन्म हुनुभन्दा पहिला पनि डिटेक्ट गर्न सकिन्छ। न्युरल ट्युब डिफेक्ट भनेको जस्तो अब पानी यहाँ जम्नेदेखि लिएर ढाडमा पनि यत्रो पोको पलाएर आउने बच्चाहरू पनि हुनुहुन्छ जसलाई न्युरल ट्युब डिफेक्ट भन्छ। त्यो पनि
भनेपछि मस्तिष्क सम्बन्धी रोग विभिन्न कारणले लाग्ने भयो, जस्तै हामीले चर्चा गऱ्यौँ अब वंशानुगत कारण, बाह्य कारण अथवा आफ्नै कारण, इन्भाइरोमेन्टल कारणहरू।
यस हरेक बाह्य कारण, इन्भाइरोमेन्टल कारण, खानपानको कारण। हजुर
अनि डाक्टर साहबले के भन्नुभयो, लामो समयदेखि यहाँ प्राध्यापन पेसामा पनि हुनुहुन्छ, कुन उमेर, पेसा र समूह र समुदायका मानिसलाई यो मस्तिष्क सम्बन्धी रोग अलि बढी लाग्दो रहेछ डाक्टर साहब?
हजुर हजुर। अब पहिला त यङ जुन अब बच्चाहरूदेखि नै सुरु गरौँ। बच्चामा जन्मेका लाटा लठेब्रा हुने, अपाङ्ग हुने, हिँड्न नसक्ने अथवा जुन टाउको ठुलो हुने, यिनीहरू जन्मजात आएका रोगहरू भए, हेरिडिटरी। अब आमाले पेटमा बच्चा आइसकेपछि नै अब ड्रग एब्युज गर्ने अथवा इन्जेक्सनहरू लगाउनेदेखि लिएर अब त्यो कारण प्लस अब रेगुलर एन्टिनेटल चेकअप नगर्ने त्यो कारणदेखि लिएर अब HIV एड्सको पनि अब यत्रो छ महामारी छ, त्यो कारणले गर्दाखेरि पनि अब ट्रान्सप्लासेन्टल बच्चालाई पनि सर्छ यो चाहिँ HIV रोग। आमाको कारणले बच्चामा सरेका रोगहरू, त्यो जुन जन्मिने बच्चाहरूमा जन्मिँदै पाइने रोगहरू त्यो किसिमको छ भने अब त्यसपछि ग्रोइङ स्टेजको एडल्ट स्टेजका जुन अब मोटरसाइकल how गरेर चलाउने, रोड ट्राफिक एक्सिडेन्टतिर बढी भल्नरेबल। त्यसपछि अब नेपालमा ड्रग एडिक्सनको पनि समस्या धेरै छ। युवाहरू कतिपय अब बेरोजगार भएर, वैराग्य अब भनौँ न मेन्टल सेटिस्फ्याक्सन नभएर र कुनै न कुनै किसिमले कुलतमा फँसेका पनि धेरै छन्। अब गाँजा तान्ने, रक्सी खाने, अब ड्रग लगाउने, त्यसको जमात पनि निकै ठुलो छ। अब त्यतापट्टिबाट हुने रोगहरू चाहिँ अब त्यसले ब्रेनमा पनि असर गरेको हुन्छ। त्यो एडल्ट ग्रुपकोहरूमा त्यस्तो बढी पाइएको छ भने रोड ट्राफिक एक्सिडेन्ट र कुलत, ड्रगको कुलतबाट हुने रोगहरू भने अनि सँगसँगै मेनिन्जाइटिस, जुन ब्रेनको मेनिन्जाइटिस, इन्सेफलाइटिस अनि यी रोगहरू चाहिँ ब्रेनमा बाह्य वातावरणले गर्दा, खानपानको कारणले गर्दा समयमा ट्रिटमेन्ट नपाएर त्यो बढ्दै गएर जस्तो मेनिन्जाइटिस नै बढी भएर हाइड्रोकेफालस पानी जमेर ब्लाइन्डनेस नै सुरु हुन्छ, आँखै नदेख्ने हुनसक्छ भयो मान्छेहरू।
सरले एउटा राम्रो कुरा उठान गर्नुभयो।
हजुर
अहिले युवाहरू विशेष मोटरसाइकल तीव्र गतिमा हाँक्ने र सडक दुर्घटना, सवारी दुर्घटना पनि निकै बढ्दो छ।
हजुर,
त्यसमा चाहिँ टाउको नै बढी जुन क्षति हुने र टाउकोमै चोटपटक लाग्ने सम्भावना बढी देखिन्छ, तथापि कतिले हेलमेट पनि लगाउँदैनन्।
म्याक्सिमम। ओहो,
त्यस्ता युवाहरूलाई तपाईँले के सल्लाह दिनुहुन्छ र टाउकोलाई कसरी जोगाउन सकिन्छ, त्यसभित्र रहेको मस्तिष्कलाई अझै?
हेलमेट चाहिँ वास्तवमा यो प्रहरीको आँखा छल्नलाई र खालि उसको लागि अरूलाई देखावटीको लागि होइन। म तिनीहरूलाई के सल्लाह दिन्छु भने मापसे त अहिले करिब करिब कन्ट्रोल भएको छ धेरै हदसम्म। पहिला हामीहरू यो मापसेको कारणले गर्दा भएको टाउको इन्जुरीहरूलाई एक दिनमै 4-5 वटाको अपरेसन गर्थ्यौँ भने अहिले अब 2 हप्ता 3 हप्तामा एउटा पनि बिरलै पाइन्छ, अत्यन्त कम भएछ।
भनेपछि निकै कमी भएछ।
अब यसको लागि यो सम्बन्धित निकायहरूलाई हृदयदेखि नै हामीले धन्यवाद दिनुपर्छ। र त्यसपछि सेकेन्ड चाहिँ अब जुन युवाहरू छन्, म त्यहीँनिर जाने हो, यहीँ हो, उहीँ हो, हामीहरू अब बर्थडे पार्टी मनाएको छौँ होला, कसैको अब म्यारिज पार्टी होला, कसैको विदेश जाने उपलक्ष्यमा बिदाई पार्टी होला भने कसैको आएको खुसियाली होला। जति व्यक्तिले जुनसुकै अवस्थामा मापसे गरे तापनि मापसे गरेर फेरि गाडी ड्राइभिङ अथवा मोटरबाइक ड्राइभिङ नगर्नु होला भन्ने चाहिँ म फेरि पनि रिपिट गर्छु यो एउटा कुरा। र दोस्रो, गर्नु अरू बेला पनि त्यो हाफ मात्रै कभर हुने खाले जहाँ जुन फेदाले यो बन्द हुने छैन, हाफ क्याप भएको जुन देखिन्छ यो बाटोमा काम गर्ने इन्जिनियर या उहरूले हाफ हेलमेट, त्यो हाफ हेलमेट कहिल्यै पनि नलगाउने र त्यो फुल हेलमेट पनि विथ चेन जुन चाहिँ बन्द लक छ, लक चाहिँ it is very compulsory.
हाफ हेलमेटहरू, फुल हेलमेट लगाउनु पर्यो।
किनभने लाइफको सबैभन्दा अब हात एउटा नभए पनि मान्छे बचाउन सक्छौँ हामी, खुट्टा नभए पनि बचाउन सक्छौँ, आर्टिफिसियल राख्न सकिन्छ, अनि हरेक कुरा ट्रान्सप्लान्ट हुन्छ, ब्रेन ट्रान्सप्लान्ट चाहिँ हुँदैन। त्यसैले ब्रेनको लागि सबभन्दा प्रोटेक्टिभ भनेको चाहिँ हेलमेट हो।
तपाईँहरूले यसबारेमा निकै नजिकदेखि निहाल्नुभएछ, त्यसैले मैले यो प्रश्न सोध्ने प्रयास गरेँ यहाँलाई।
हजुर हजुर।
अब डाक्टर साहब, विशेष गरेर यो जुन मस्तिष्क सम्बन्धी रोगहरू छन् त्यसको बारेमा अलिक विशेष कुराकानी गरौँ। जस्तै यो टाउको दुख्ने, छारे रोग, हिस्टेरिया, ब्रेन ट्युमर, यो प्यारालाइसिस, यी सबै अहिले टाउकोसँग सम्बन्धित, मस्तिष्कसँग सम्बन्धित रोग हुन्। कस्ता रोग हुन् संक्षिप्तमा बताइदिनु न यसबारेमा।
संक्षिप्तमा भन्दा टाउको दुख्ने त अब धेरै कारणले टाउको दुख्छ। जस्तो बाहिरबाटै सुरु गर्यो भने आँखाको रिफ्र्याक्टिभ र चस्माको पावर मिलेन भने टाउको दुख्छ, पिनास भयो भने टाउको दुख्न सक्छ, दाँतको डेन्टल क्यारिजले पनि जुन दाँतको किराले खाएर पनि इन्टेन्सिभ पेन हुन्छ। त्यसपछि अब ट्राइजेमिनल न्युराल्जिया भने नर्भ्स एउटा कम्प्रेसन भएर ब्रेनबाट आउने अनुहारलाई सप्लाई गर्ने नर्भ चाहिँ त्यो कम्प्रेस्ड भयो, कुनै रगतको नसाले त्यसलाई कम्प्रेस गर्यो या ट्युमरले कम्प्रेस गर्यो, त्यसले पनि दुख्न सक्छ। भने हेडेकका लट अफ कजेस, कान पाकेर पनि दुख्न सक्छ, ग्लाउकोमा भन्ने जुन आँखाको एउटा भित्रको प्रेसर चाहिँ बढेर इन्ट्राओकुलर प्रेसर हाई भएर पनि टाउको दुख्छ भने सिम्पल पिना साइनोसाइटिसदेखि लिएर अब माइग्रेन हेडेक, अब टेन्सन हेडेक, अब पोस्ट अल्कोहलिक हेडेक,
धेरै प्रकार छन्।
अलट धेरै कारणले टाउको दुखाइ, टाउको दुख्छ। सिम्पल अब होल नाइट जुन सुत्नुपर्ने हो त्यति रेस्ट हुन सकेन भने टाउको दुख्छ। अब विभिन्न किसिमको टेन्सनहरू भयो लाइफमा भने पनि अब आखिर ब्रेन त त्यहीँभित्र छ, स्ट्रेच हुन्छ। अनि पोस्ट ट्रमाटिक हेडेक, ट्रमा भयो, चोटपटक लगाएर त्यसपछि अपरेसन पछिको पनि हेडेक हुन्छ, अगाडि पनि हेडेक हुन्छ। र टाउको दुख्न अब बाहिरबाट सुरु गर्दै गयो भनेदेखि इन्फेक्सन, अब नियोप्लास्टिक जुन चाहिँ अब ट्युमरहरूदेखि लिएर सिम्पल अब दाँत डेन्टल क्यारिसदेखि भन्दै गएर मेनिन्जाइटिस, इन्सेफालाइटिस जुन ब्रेनका अरू इन्फ्लामेसनहरू या पानी जमेर अथवा ब्रेनमा एब्सेस भएर पिलो भएर या जुकाको फुल ब्रेनमा बस्छ कहिले कहिले त्यो कारणले, अथवा हाइड्रेटेड सिस्ट भन्ने एउटा अर्का खाले जुका हुन्छ त्यसले, टिबीको ट्युबरकुलोमा भन्ने टिबी ब्रेनमा पनि हुन्छ त्यो कारणले र हरेक ब्रेनको जुन यो स्किनदेखि लिएर भित्र ब्रेनभित्र जुन सेरिब्रो स्पाइनल फ्लुइड भन्ने हुन्छ त्यसको मात्रा बढ्ने अथवा घट्ने हुँदासम्म पनि टाउको दुख्ने लक्षणहरू देखिन्छ।
ब्रेन ट्युमर भनेको के हो त्यो बारेमा बताइदिनु दर्शकहरूलाई।
ब्रेन ट्युमर भनेको के हो भने ट्युमर एज सच भनेको कुनै पनि ठाउँमा लाग्न सक्ने एउटा त्यस्तो खाले रोग हो जुन कन्ट्रोल शरीरले एउटा कन्ट्रोल मेकानिजम हुन्छ शरीरमा, त्यो कन्ट्रोल मेकानिजमले कन्ट्रोल गर्न नसकेर अब बढ्दै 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 त्यो युजलेस पार्टको चाहिँ ग्रोथ हुनु हो, ट्युमर हुनु हुन्छ,
ट्युमर शरीरका विभिन्न भागमा हुन्छन्, त्यो सँगसँगै ट्युमर ब्रेनमा, मस्तिष्कमा पनि आउन सक्छ।
मस्तिष्कमा पनि हुन्छ। र जुनले नर्मल काम गर्न दिँदैन, एबनर्मल्ली त्यो बढेको बढै हुन्छ र शरीरलाई ह्याम्पर गर्छ र छारे रोग डेभलप गराउँछ ब्रेनमा प्राय जसो। र त्यसको सुरुको लक्षणहरूतिर म बताउँदै थिएँ भर्खरै। सबभन्दा छिटो बिहान उठ्दाखेरि टाउको दुख्ने, नत्र युजली अरू रोगमा बिहानमा टाउको दुख्दैन, अर्ली मर्निङ हेडेक, उठ्दाखेरि टाउको दुखेको हुन्छ। अब आँखाको पावर देख्ने पावर धमिलो हुन्छ, धमिलो हुँदै जान्छ, भमिटिङ हुन्छ। यो तिनवटा लक्षण छ भने मोरलेस हामीहरू के सम्झन्छौँ भने यो मान्छेलाई ब्रेन ट्युमरको सुरुवात, brain tumour in the sense ब्रेनभित्र केही खराब चिज चाहिँ छ, जस्तो त्यो टिबीको हुनसक्छ, एब्सेस, कान पाकेको मान्छे एब्सेस हुनसक्छ। ब्रेनभित्रको इक्विलिब्रियम सन्तुलित, ब्रेनलाई सन्तुलन अवस्थामा के चिजले राखेको हुन्छ भने एउटा रगत हुन्छ, एउटा गिदी हुन्छ, अर्को सिएसएफ भने सेरिब्रो स्पाइनल फ्लुइड, एउटा पानी जस्तो पदार्थ जसमा ब्रेन तैरिन्छ, जसले न्युट्रिसन दिएको हुन्छ ब्रेनलाई। यो तिनवटा चिजको ब्यालेन्स जब मिल्दैन, नमिलेपछि हेडेक सुरु हुन्छ। भन्नाले यो तिनवटा चिजमा गडबड त अब सिएसएफ बढेर पनि हुनसक्छ, ब्रेनको पार्ट बढेर पनि हुनसक्छ, रगतको फ्लो बढेर जस्तो हाइपोटेन्सन, हेमिप्लेजिया भएर स्ट्रोक भन्छौँ हामीहरू, प्रेसरले गर्दाखेरि त्यो हुनसक्छ। भने यो तिनवटा चिजमा जुन normal auto regulation of the brain break हुन्छ त्यो बेला चाहिँ हेडेक सुरु हुन्छ।
र स्पेस अकुपाइङ लिजन, ट्युमरै भन्ने कुरा छैन, ट्युमर भनेको त क्यान्सर भयो एक किसिमले सबैले बुझ्ने भाषामा भने। ब्रेनमा एब्सेस भए पनि त्यो किनभने पेट भनेको अलिकति एक्सपान्साइल अर्गान हो, पेटभित्र स्पेस हुन्छ, बढे पनि यो अलिकति यसले अकुपाई गर्न सक्छ, त्यति छिटो लक्षण देखिँदैन। तर यो स्कल त यति रिजिड छ, यति टाइट छ यो हड्डी, त्यहाँबाट त बाहिर बढ्न सक्ने, तन्कन सक्ने सम्भावना छैन। अलिकति मात्रै भित्र त्यो स्पेसमा बढ्ने भयो भने कुनै पार्टको, यो तिनवटा पार्टमध्ये
त्यो unnecessary growth of the muscle भन्छ कुनै अङ्गमा अनावश्यक रूपमा ब्रेन टिस्यु
growth of the ब्रेन टिस्यु भनौँ न, ब्रेनलाई मसल भनेको अब मसलहरू भयो, अनावश्यक ग्रोथ अफ the यो ब्रेनको पार्टिकुलर पार्ट्स भयो भने that is called tumour, होइन।
ट्युमर। अनि कस्तो छ यसको उपचार प्रक्रिया डाक्टर साहब? अब नेपालमा कुन कुन अस्पतालमा यसका उपचार हुन्छन् ब्रेन ट्युमरको? धेरै त विदेश पनि जाने गरेको जानकारीमा आएको छ, के छ?
हजुर, ब्रेनको उपचार, ब्रेनलाई सुरुमा नै त्यो ट्युमरको diagnosis is the main thing. त्यसको ब्रेन कस्तो किसिमको ट्युमर हो ब्रेनमा लागेको भन्ने कुरा पत्ता लगाउनु ठुलो कुरा हो, जसको लागि सेन्सिटिभ भनेको MRI, magnetic resonance imaging, MRI भन्छ। सिटी स्क्यानबाट पनि नदेखेको धेरै कुराहरू एमआरआईबाट थाहा हुन्छ। र त्यसको डिफ्रेन्ट स्टेज हुन्छ, स्टेज 1, 2, 3, 4 डब्लुएचओले ग्रेडिङ गरेको छ। स्टेज फर्स्ट 1 स्टेजमा छ भनेदेखि त्यसलाई अपरेसन गरिसकेपछि टोटल क्युरेबल रिकभर हुन्छ, त्यसको कुनै लक्षण नदेखिकन छिटो सन्चो हुन्छ, त्यसको लागि कुनै टेन्सन भएन। तर स्टेज 1 भन्दा माथि 2, 3, 4 ग्रेडमा जब जान्छ बिरामी, त्यो बेला चाहिँ सेकेन्ड स्टेज सेकेन्डबाटै अब ब्रेन ट्युमर नै धेरै छन्, जस्तो एस्ट्रोसाइटोमा, ओलिगोडेन्ड्रोग्लायोमा, विभिन्न किसिमकोहरू छ। अब भने लास्ट स्टेजमा नै पुगिसकेको या मोर देन सेकेन्ड स्टेजको लागि हामीहरू केमोथेरापी या रेडियोथेरापी दिन्छौँ। हामीहरू केमोथेरापीमा औषधिहरू दिन्छौँ भने रेडियोथेरापीमा सेक्ने विधि भनेर भन्छौँ। अब त्यो सेकिसकेपछि स्टेज 2 सम्म 3 को चाहिँ रिकभर भएर आउने सम्भावना धेरै हुन्छ, तर त्यो लाइफलाई प्रोलङ गर्ने मात्रै हो मोरलेस, त्यो फेरि रिकभर हुन पनि सक्छ, फेरि निस्कन पनि सक्छ। तर स्टेज 4 छ भने मोर्टालिटी धेरै हुन्छ। अब त्यो मान्छेलाई हामी अब 9-10 महिना 1 वर्षभन्दा बढी बचाउन त्यति सकिँदैन। रेडियोथेरापी केमोथेरापी दिए तापनि त्यसलाई जीबीएम चौथो ग्रेडको ट्युमर भइसकेको छ ब्रेनमा भने त्यो बिरामीलाई रिकभर गर्न करिब करिब असम्भव छ भनौँ।
त्यो असम्भव छ। छारे रोग र हिस्टेरियाको बारेमा पनि कुरा गरौँ। धेरै मानिसहरू यसबाट ग्रसित छन्। के हो छारे रोग र हिस्टेरिया? मास हिस्टेरियाको कुरा पनि सुन्छौँ हामीले,
Mass hysteria, yes. Basic difference के छ भने अरूले हेर्दा अब छारे रोग पनि हिस्टेरिया पनि एउटै हो कि भन्ने कन्फ्युजन धेरै मान्छेहरूमा हुन्छ त्यो। र अब गाउँघरमा अब छारे रोग भनेको जनरलाइज टोनिक क्लोनिक सिजर जस्तो हातहरू चलाएर काँपेर त्यस मुखबाट र्याल निकालेर जिब्रो टोकेर आँखा बटारेर बेहोस भएर ढल्नेलाई छारे रोग भनेर भनिन्छ भने अब हिस्टेरिया नि करिब करिब त्यस्तै हुन्छ, तर त्यसमा चाहिँ अब हिस्टेरिया र यो छारे रोगमा सिजर डिसअर्डर अथवा एपिलेप्सी यसमा चाहिँ फरक, धेरै फरक हुन्छ। र दुवैमा यो 4-5 वटा डिफ्रेन्सहरू छ, जुन कुरा अब यहाँले सोधिहाल्नु हो, मास हिस्टेरियाको कुरा म बताउँछु। अब हिस्टेरियातिर गयो भने हिस्टेरिया जहिले पनि कोही न कोही मान्छेको उपस्थितिमा हुन्छ, एक्लै हुँदाखेरि हिस्टेरिया हुँदैन, एउटा कुरा। अब सिजर डिसअर्डर मान्छे कोही नभए पनि अब कहीँ आफै अब भनौँ मोटरबाइक ड्राइभ गरेर जाँदा बाटामा नै ढल्न सक्ने हुनसक्छ, रुख चढेको छ भने त्यहीँ सिजर आएर खस्न सक्छ, भनेपछि स्विमिङ गर्दै आउन सक्छ, हिँड्दा हिँड्दै हुनसक्छ। एउटा मानिसको उपस्थिति नभए पनि सिजर डिसअर्डर छारे रोग हुन्छ, हिस्टेरिया प्राय हुँदैन।
तिनको उपचार प्रक्रिया अलि हामी समय पनि अभाव छ।
एउटा डिफ्रेन्स चाहिँ, एउटा डिफ्रेन्स। सेकेन्ड डिफ्रेन्स भनेको हिस्टेरियामा केही न केही सेकेन्डरी गेन भन्छौँ हामीहरू, जस्तो अब हाम्रो छोराछोरीहरूको जाँच आइरहेछ भने जाँचको अघिल्लो दिन जस्ट हात प्यारालाइसिस भइदिन्छ, किनभने लेख्नबाट ऊ चाहिँ एभोइड भयो, लेख्न परेन। नेताजी हुनुहुन्छ भाषण गर्ने, जाने बेला उहाँको साउन्ड निस्केन, बोल्नबाट उहाँ चाहिँ मुक्त हुनुभयो भने यस्तै यस्ता सेकेन्डरी गेनहरू हुन्छ भने सिजरमा छारे रोगमा त्यस्तो हुँदैन, खोज्दै गयो भने त्यो पनि पाइँदैन।
यो सबै मस्तिष्ककै कारणबाट हो डाक्टर साहब?
मस्तिष्क हिस्टेरिया एक्चुअली हिस्टेरा भन्ने युटेरसबाट क्वाइन भएको हो, महिलाहरूलाई मात्रै हुन्छ भन्ने थियो पहिला, अहिले पुरुषलाई पनि हुन्छ। यो स्ट्रेस टेन्सन रिलेटेड त्यसबाट शरीरले त्यो एभोइड गर्ने एउटा प्रवृत्तिको रोग हो हिस्टेरिया भने। सिजर भनेको अर्ग्यानिक डिसअर्डर, यो चाहिँ रियल्ली नै ब्रेनमा कुनै न कुनै डिजिज भएको कारणले गर्दा लाग्ने चाहिँ छारे रोग हो। त्यसैले अब छारे रोग पनि हिस्टेरिया पनि उपचार पनि धेरै फरक छ।
जस्तो टेन्सन रिलिफ हुने किसिमको छ भने हिस्टेरियालाई त्यति धेरै केयर गर्नु पर्दैन, एन्टिडिप्रेसेन्ट औषधिहरू सामान्य खालको औषधिले ठिक गर्न सकिन्छ भने सिजरको लागि अब एटलिस्ट इस्ट्याब्लिस्ड भयो भनेदेखि 2 देखि 2.5 वर्ष 3 वर्षसम्म हामी औषधि कन्टिन्यू दिन्छौँ। र त्यो केमा हो, जस्तो ब्रेनमा टिबी भएर भएको छ भने टिबीको औषधि पनि दिनु पर्यो, यदि ट्युमर छ भने त्यो काटेर फाल्नु पर्यो।
जस्तै टाउकोमा मसाज गर्ने, तेल लगाउने, विभिन्न क्रिमहरू लगाउने, यो कतिको लाभदायक छ अथवा हानिकारक छ?
टाउकोमा लगाउने क्रिमले भित्र केही पनि गर्दैन। अब रौँ उमार्नको लागि भनेर कसैले लगाउनुहुन्छ भने अब कसैले खालि बाहिरको मसाज यस सच चाहिँ नराम्रो होइन कुनै पनि, किनभने मसाजमा पनि दुई किसिमको पेनका पाथवेहरू हुन्छ। अब त्यो एउटा च्यानलबाट अर्को फर्स्ट गेटबाट सेकेन्ड गेटमा त्यो पेनलाई डाइभर्ट गरिदिने, जस्तो आमाहरूले बच्चाहरूलाई लड्यो भने आइज बाबु भनेर यसो काखा लिएर यसो यसो गरेर मसाज गरिदिएपछि त्यो बच्चालाई त्यो रियल्ली नै it is very effective.
त्यसले मेन्टली रिलिफ पनि गर्छ।
त्यस एउटा साइकोलोजिकल रिलिफ हुन्छ, अर्को त्यो पेनको पाथवे नै डाइभर्ट भएर त्यो साइन्टिफिकल्ली प्रुभ छ कि त्यो पेन रिलिफ हुन्छ। त्यसमा विभिन्न फाइबरहरू हुन्छ, अब ए अल्फा डी, अब ती पेन फाइबरतिर नलाग्यो भने होस् त्यो पेनको फाइबरहरू लाने पाथवे नै चेन्ज गरिदिएर मसाज गर्नु that's good for the health. तर हेडेक इन्ट्राक्रेनियल जुन ब्रेनभित्रको हेडेकलाई मसाजले केही पनि फरक पर्दैन। तर सर्भाइकल घाँटीबाट जाने नसा च्यापिएर हुने हेडेक हुन्छ एक थरी, त्यसलाई घाँटीको मसाजले केही हदसम्म फरक पार्न सक्छ। जसको अब हामी यो एउटा फिजियोथेरापीबाट भयो, अकुपङ्क्चरबाट भयो, ती पनि पेनको रिलिफ गर्ने विभिन्न मेथड्सहरूमध्ये पर्छ। र ब्रेनभित्रकै उसको लागि पेनको लागि बाहिर कपालमा मसाज गरेर सन्चो हुँदैन।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। एउटा प्रश्न आम दर्शकहरूले सोध्नुभएको, यो हड्डी खिने र नसा खिने यो रोगबाट धेरै मानिसहरू ग्रसित हुनुहुन्छ, यो प्रश्न सोधिदिनुहोस् भनेर भन्नुभएको थियो। अब त्यसबाट कसरी बच्ने, आखिर यो समस्यालाई कसरी समाधान गर्ने?
हड्डी खिने र नसा खिने युजल्ली पोस्चरको कारणले पनि हुन्छ। जस्तो अब हामी टेबल वर्क गर्ने, ल्यापटप या कम्प्युटरमा बढी हुने मान्छेलाई त्यो यसरी कुप्रुक्क बस्नुको सट्टा ढाड स्ट्रेट गरेर बस्ने एउटा त्यो पोस्चर भयो। किनभने शरीरको वेट चाहिँ अब यो कर्भ भएर जानुभन्दा स्ट्रेट भएर यो ब्याकबाट तल भएर ग्लुटियल रिजनबाट जाओस्, एउटा चाहिँ पोस्चर भयो। अर्को डनलप फर्ममा प्राय नसुत्ने, गलैँचामा तन्ना ओछ्याएर सुत्ने, हार्ड बेड, त्यसले गर्दाखेरि धेरैजसो हड्डीको बिमारहरू हुँदैन र त्यो गड्ने बेडमा धेरै बिमार लाग्ने सम्भावना हुन्छ। दोस्रो। तेस्रो के भने एजिङ प्रोसेस, लाइफमा हामीले दुईटा कुरा चाहिँ चेन्ज गर्न सक्छौँ, खानपान एउटा र day to day routine work. हामी बिहान उठेर हिँड्न सक्छौँ, खानेपिने चिज भने मैले शाकाहारी बन्न अथवा फ्याटी चिज कम गर्न सक्छौँ, दुईटा हामी we can change it. तर दुई चिज हामी चेन्ज गर्न सक्दैनौँ, त्यो भनेको हेरिडिटी, बामा चेन्ज गर्न सकिँदैन र एज चेन्ज गर्न सकिँदैन। हामी जतिसुकै मेन्टेन गरे नि एज त डे टु डे मान्छे बुढो हुँदै जान्छ। त्यसैले गर्दा एजले हुने रोगलाई we can just prevent it, we cannot control. भनेदेखि अब जेनेटिकल्ली पनि बाबुआमाबाट आउने पनि we can take the precaution, we cannot control. तर मोटापाले गर्दा हुने, खानाको कारणले गर्दा हुने, एक्सर्साइज गरेर रोक्न सकिने चिजहरूलाई why not to control, किन कन्ट्रोल नगर्ने भन्नेतिर हामीले फोकस गर्नुपर्छ भने वेट कम गर्ने, रुटिन एक्सर्साइजहरू गर्ने गऱ्यो भने जस्तो युरिक एसिडहरू कम हुन्छ, डायबिटिजलाई अब एक्सर्साइज गरेर इन्सुलिन निकाल्ने, त्यो पेटको एक्सर्साइजले प्यानक्रियाज स्टिमुलेट हुन्छ, इन्सुलिन निस्कन्छ। अब हार्टको चाहिँ पम्पिङ पावर बढ्छ एक्सर्साइजमा भने प्रेसर, सुगर, हड्डीको खिएको, नसा खिएको, जुन हड्डी खिएर नसा च्यापिने रोग हो, ढाड दुख्ने, कम्मर दुख्ने, बेसिकल्ली घुँडा दुख्ने, ब्रेन पनि स्वस्थ रहन्छ।
त्यो सबै ठिकठाक भयो भने ब्रेन पनि स्वस्थ रहन्छ।
अफकोर्स
पक्कै पनि डाक्टर साहब, अब यो निकै लामो बहस हुनसक्छ ब्रेन मस्तिष्कको बारेमा। छोटो समयमा हामीले केही कुराकानी गऱ्यौँ। अब कार्यक्रममा आइदिनु भयो र विशेष गरेर मस्तिष्क र नसा सम्बन्धी विभिन्न समस्या र त्यसका रोग र त्यसका उपचार प्रक्रियाका बारेमा यहाँले जानकारी दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
AB news television, Basant sir र सम्पूर्ण यो कार्यक्रम सुनेर जति व्यक्तिहरू लाभान्वित बन्न सक्नुहुनेछ या बन्नुभयो त्यसको लागि पनि म हृदयदेखि आभार प्रकट गर्दछु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीले विशेष गरेर शरीरको अति महत्त्वपूर्ण अङ्ग मस्तिष्क र नसाका बारेमा विशेष कुराकानी गऱ्यौँ। अर्को हप्ता फेरि अर्को कुनै स्वास्थ्य समस्या र अर्को कुनै रोगका बारेमा हामी विशेषज्ञ डाक्टरलाई लिएर उपस्थित हुनेछौँ। आजको लागि एभिन्युज एट हेल्थ यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।